मदन तामाङको हत्याकाण्डको फाइल निकाल्यो भने उहाँ लाइनमा लागिहाल्नुपर्छ भन्ने यो बाध्यताहरूले गर्दाखेरि गोर्खा जातिको लागि खडा हुनु अलिकति मुस्किल हुन्छ। उदाहरणहरू छ, अब हाम्रै नानीहरूलाई सिलगढीमा नेपालको अभद्र शब्द ल्याएर नेपाल जा भन्दाखेरि देशमा एउटै नेपाली चिफ मिनिस्टरलाई भाजपाको केन्द्र लिडरहरू आएर है गोले साहबलाई चाहिँ अब जेल हाल्छौँ हामी। अरविन्द
यहाँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ है। विशेष अहिले अब 2026 चुनाव नजिकै रहेको छ है। अहिले पहाडमा कहीँ कतै चाहिँ अब राजनीतिक गर्मिँदै गइरहेको समयमा आइजिएफको पक्षबाट अजय एडवर्डको नाम पनि अलिकति चर्चामा आइरहेको छ नि, यो 2026 विधानसभा चुनावलाई लिएर के कस्तो, यो माथि तपाईँको के कस्तो छ?
26 आयो, अझै हामीले अड्कल गरेको 2021मा कोभिड भर्खर पुरेको थियो अनि 8 फेज भयो। अनि बिहार इलेक्सन हेर्दाखेरि यो पालि 4 फेज हुन्छ जस्तो हामीले अड्कल लगाएको छ। अनि 7 अप्रेलमा चाहिँ मतदान हुन्छ दार्जिलिङ क्षेत्रमा भन्ने एउटा अड्कल। सो 7 तारिक अप्रेल हुने हो भने तपाईँको 78 डेज लगभग छ। 78 डेज इलेक्सनको लागि 78 डेज धेरै समय हो। अनि आजसम्म हाम्रो त्यस्तो के यो क्यान्डिडेट त्यो क्यान्डिडेट भनेर तय भएको छैन। नाम त सबैजनाको निक्लिँदैछ, तर हाम्रो पहिलादेखि भनेको आइजिजिएफले अब एउटा इलेक्सन कमिटी हामीले खडा गर्दैछौँ। अनि यो इलेक्सन कमिटीले तय गर्छ कसरी अगाडि जाने। अनि हिजोको मिटिङमा हामीले स्पष्ट भनेको छ कि आइजिजिएफले यो पहाडको 3टा सिटमा चाहिँ हाम्रै उम्मेदवार दिन्छौँ भनेर यो चाहिँ हामीले हिजोको एउटा कर्मी सभामा मैले स्पष्ट गरेँ। अनि गोर्खा एकताको विषयमा पनि धेरै हलचल छ। अनि ढोका हामी एकदमै सबैसँग खुल्ला राखिरहेको छौँ, तर टिएमसीसँग गठबन्धन गरेर त्यो कुम्लो बोकेर चाहिँ फेरि हामी गठबन्धन गर्नु सक्दैन। कुनै पार्टी जो टिएमसीसँग संलग्न छ, बीजेपीसँग जतिजना आजसम्म उहाँहरूकै घटक दलहरू छ, बीजेपीको कुम्लो बोकेर चाहिँ फेरि हामीसँग एउटा गोर्खा एकता भन्नु चाहिँ मिल्दैन। किनभने 18 साल बीजेपीले हामीलाई झुटा आश्वासन दिँदै आएको छ। अनि के एउटा उति नै रहेन क्या, अब उहाँहरूलाई भोट दिने एउटा आशालाई निराशा बनाएको छ। अनि योपालि दार्जिलिङवासीहरूले एउटा सबक पनि सिकाउनुपर्छ होला कि तपाईँहरूले यो झुट्टा भन्दै इलेक्सनको अगाडि आउँदै आश्वासन मात्रै दिँदाखेरि चाहिँ हामी चाहिँ अब लट्टिँदैनौँ। अनि भोलिको दिनमा बीजेपीले पक्कै इलेक्सन अगाडि कि इलेक्सन पछाडि होइन हाम्रो क्षेत्रको लागि के न के गरिदियो भने जुन चाहिँ उनीहरूले बाचा गरेको छ, जिन्दगीभर बीजेपीलाई सघाउनु त्यसमा के दुई मत हुँदैन जस्तो लाग्छ। तर नगरेको खण्डमा बीजेपीलाई पनि एउटा उहाँहरूको झुटा आश्वासन अनि उहाँहरूको समय खाइदिएकोमा उहाँहरूले पनि सबक चाहिँ सिक्नु पर्छ जस्तो हामीलाई लाग्छ। सो त्यस कारण अहिले उम्मेदवारको कुरा अहिले छैन, ढोका सबैसँग खोलेको छ। उम्मेदवार चेन्ज पनि हुनसक्छ, जे सोचेको छौँ त्यो अर्कै अर्कल पनि आउनु सक्छ। गठबन्धन होस् कि के होस्, आइजिजिएफ चाहिँ यही टेक राखेको छ कि गोर्खा एकताको लागि मिल्नु हो भने चाहिँ टिएमसी र बीजेपीसँग संलग्न भएकोहरूसँग चाहिँ हामी सक्दैनौँ। अनि हाम्रो त त्यही हो। अनि अन्य पार्टीहरूको दाजुहरूले क्षेत्रीयता बचाउँछु भन्ने कुरा गर्दैछ, तर क्षेत्रीयता चाहिँ कस्तो खाले क्षेत्रीयता? कलकत्तामा घुँडा टेकेको नक्साहरू सोसियल मिडियामा धेरै छ। कलकत्ताको उठबसमा भन्ने धेरै देखिरहेको छौँ। दिल्लीको जति नै झुट्टा भन्यो त्यसको उठबसमा। अनि यस्तो खाले क्षेत्रीयतावाद चाहिँ हामीलाई अलिक अपच लाग्छ। अनि त्यस्तो खाले क्षेत्रीयवाद चाहिँ हामी मान्दैनौँ। त्यस्तो खाले क्षेत्रीयवाद चाहिँ गोजीमा हाले पनि हुन्छ, किनभने पक्का यो क्षेत्र र यो जातिको लागि हो भने चाहिँ टिएमसी र बीजेपीसँग संलग्न भएर चाहिँ अगाडि बढ्नु सक्दैन।
यो भाजपासँग गठबन्धन, अब तपाईँको भनाइ प्रसङ्ग अनुसार चाहिँ भाजपासँग अब जस्तै धेरैवटा यहाँनिर अहिलेसम्म गठबन्धन छन् दलहरू, उहाँहरूले पनि असन्तुष्ट व्यक्त गरिरहेको छ। 2026 को चुनाव अघि भाजपाले केही यहाँ गोर्खा जातिको लागि न्याय दिएन भने चाहिँ हामी गठबन्धन तोड्ने भन्ने सङ्केतहरू दिइरहेको छ। यदि उहाँहरूले सङ्केत दिएको अनुसारले उहाँहरूले गठबन्धन तोड्यो भने चाहिँ तपाईँहरू उहाँहरूलाई लिएर गठबन्धन गर्नु सम्भव छ कि भन्ने?
होइन, त्यही त उहाँहरूको यो भनाइ स्पष्ट, भनाइ मात्रै होइन, उहाँहरूको कार्य पनि स्पष्ट भएपछि चाहिँ भेट्नु, मिटिङ गर्नु चाहिँ अलिकति मिल्छ नि त। तर आजको दिनमा विगतको इलेक्सनमा हुँदाखेरि पनि बीजेपी र टिएमसी हुँदैन, एउटा विकल्पको रूपमा हेरौँ भन्दाखेरि त्यति बेला मिटिङ भेटघाट पनि भएको थियो। तर दिल्ली जाँदा नजाँदाखेरि फेरि भाजपालाई नै सघाउने निर्णय उहाँहरूले लग्यो नि त। सो जबसम्म उहाँहरूले भाजपाको शरण र भाजपाको जुन चाहिँ आशामा रहिरहन्छ त्यतिन्जेलसम्म चाहिँ हामी आइजिजेएफ पार्टी एउटा पक्का क्षेत्रीयतामा विश्वास गर्छौँ। कोसँग पनि हामी घुँडा टेकेको छैनौँ कि बाध्यतामा छैनौँ कि केसको डरले होस् कि होइन, करप्सनको डरले होस् कि होइन, नेताको भनेको है, काडरको भनेको होइन, अन्य बाध्यमा कम्प्रोमाइजमा छ भने उहाँहरू गोर्खा जातिको लागि हुनु सक्दैन नि त। हामीले पहिलादेखि नै सुन्थ्यौँ है, मदन तामाङको हत्याकाण्डको फाइल निकाल्यो भने उहाँ लाइनमा लागिहाल्नुपर्छ भन्ने यो खाले कम्प्रोमाइजेसहरू छ भने चाहिँ हामी अघि बढ्नु सक्दैन नि। लास्टमा नेताको कतिवटा विगतको यो बाध्यताहरूले गर्दाखेरि गोर्खा जातिको लागि खडा हुनु अलिकति मुस्किल हुन्छ। योपालि हामीले वेस्ट बेङ्गल विधानसभामा चाहिँ हाम्रो क्षेत्रको है आवाज उठाउने समय आएको छ जस्तो लाग्छ। अनि यसको उदाहरणहरू छ। अब हाम्रै नानीहरूलाई सिलगढीमा नेपालको अभद्र शब्द ल्याएर नेपाल जा भन्दाखेरि भाजपाको एमएलए सिलगढीको यो बाहिरबाट आएको मान्छेहरू यहाँ इन्टरफियर नगर्नु भन्दाखेरि हाम्रो मान्छेहरू जाँदा, आयुष जाँदा, आइजिजेएफको मान्छे जाँदाखेरि यहाँ बाहिरको मान्छे बाठ्याउनु हुँदैन भन्ने एउटा बयान गर्दाखेरि भाजपालाई सघाएको नि गोर्खा जातिले सिलगढीमा पनि। तर यस्तो हुँदाखेरि भाजपा खडा हुँदो रहेछ। अनि दार्जिलिङको एमएलए पनि शङ्कर घोषले जे बोल्यो उहाँको त्यसमा ठिकै हो भन्ने बयान, राजु विष्टले पनि सिलगढीको एमएलएलाई ए खबरदार त्यस्तो भन्नु हुँदैन भन्ने सुनेनौँ। सो किन भन्दाखेरि भाजपाको अन्डरमा हुँदा उहाँको पार्टीको बाध्यता हुन्छ नि, जातिको लागि बोल्नु सक्दैन नि। हाम्रै दार्जिलिङको एमएलएले हाम्रो गोले साहबलाई गुरु मान्नुहुन्छ, ठिकै हो, राम्रै हो, तर उहाँको गुरुलाई देशमा एउटै नेपाली चिफ मिनिस्टर भाजपाको केन्द्र लिडरहरू आएर है गोले साहबलाई चाहिँ अब जेल हाल्छौँ हामी, अरविन्द केजरीवाल जस्तो होइन, चोर समान भन्दाखेरि होइन उहाँको गुरुहरूलाई पनि डिफेन्ड गर्नु सकेन क्या। किन भाजपाको हुँदाखेरि राजु विष्टले पनि एक शब्द बोल्दैन गोले साहबको लागि, अनि निरज भाइले पनि एक शब्द बोल्नु सकेन। उल्टा हामी जो गठबन्धनमा थिएनौँ होइन, हामी गोले साहबलाई यस्तो भन्दैछ, खबरदार जेसुकै होस् एउटा इन्डियन गोर्खा सिक्किमिज हो भनेर। सो जातिको लागि कसरी हुनसक्छ, भाजपाकै होस्। अब यतापट्टि टिएमसीको हेर्नुहोस् न, धुमधाम जिटिए जित्योपछि गोर्खाल्यान्डको प्रस्ताव पारित गर्यो, हामी त खुसी भयो नि त, यसको अलिकति अगाडि लान्छ कि। तर त्यो चिठी चिफ मिनिस्टरसम्म पनि पुगेन, त्यसको के कार्यवाही भएन। 1-2 महिना पछि 6 महिना लगभगमा विधानसभामा टिएमसीको शीर्ष नेताहरूले गोर्खा जाति चाहिँ माइग्रेन्ट्स हो, घुसपेट हो, अनि त्यसकारण बङ्गाल विभाजन हुँदैन भन्दाखेरि हामी 9 जना सभासद भोक हडतालमा बस्यो। तर बङ्गालको टिएमसीको मा हुनेहरूले एक शब्द पनि डिफेन्ड गरेन गोर्खा जातिलाई, चुपचाप। उल्टा हामी 9 जना जो सभासदहरू बसेको थियो अहिलेसम्म हामी केस धाउँदैछ। त्यो हाम्रो सभाको बाहिर भोक हडताल बस्दाखेरि हामीलाई विस्थापित, गोर्खा जातिलाई विस्थापित भन्दाखेरि है हामीलाई उल्टा केस, सोच्नुहोस् न। सो जो टिएमसीको हुन्छ गोर्खा जातिको हुनु सक्दैन, जो बीजेपी हुन्छ गोर्खा जातिको हुनु सक्दैन है। शुभेन्दु अधिकारी अपोजिसन लिडर र ममता ब्यानर्जी सत्ताधारी लिडर मिलिकन बङ्गाल विभाजन हुँदैन भनेर उहाँहरूले एक मञ्चमा पनि आयो, तपाईँलाई थाहा छ। त्यति बेला होइन हाम्रो भाजपाको एमएलए एमपीहरू चुपचाप बस्यो, किनभने उहाँहरूको त्यो बाध्यता हुन्छ नि। यो पालि चाहिँ प्योर 100% क्षेत्रीयता, हाम्रो आवाज उठाउने पार्टीलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ।
होइन, केही दिन अगाडि एउटा कार्यक्रमबाट तपाईँले सम्बोधन गर्दै गर्दाखेरि यहाँनिर भाजपाले क्षेत्रीयता, क्षेत्रीय राजनीतिक मास्ने काम गरिरहेको, यसमा चाहिँ राजु विष्टको पनि उत्तिकै जिम्मेवारी उहाँहरूलाई पनि आरोप थोपिराख्नु भएको थियो। त्यसै प्रसङ्गमा हिजो मात्रै दार्जिलिङका सांसद राजु विष्ट दार्जिलिङ भ्रमणमा यो प्रश्नमाथि सोधिएको प्रश्नको उहाँले प्रत्युत्तर दिँदै उहाँले दिनुभएको थियो, यो क्षेत्रीयता मास्नेको प्रसङ्गमा उहाँले अहिले यति बेला गोर्खा जाति एक युनिटीमा आउनुपर्छ भन्ने उहाँको प्रसङ्गहरू देखियो। गोर्खाहरू एक युनिटी आयो भने मात्रै गोर्खाले न्याय पाउने भन्ने प्रसङ्गहरू देखियो। र अर्को प्रसङ्ग चाहिँ के पनि देखियो भने जबसम्म राज्यमा चाहिँ भाजपा सरकार परिवर्तन आउँदैन तबसम्म गोर्खाले न्याय नपाउने खालको साङ्केतिक एउटा देखियो नि।
सुन्नुहोस्, बीजेपी नै बङ्गाल सरकारमा अनि बङ्गालको सत्तामा आयो भने पनि गोर्खाले न्याय पाउँदैन। बीजेपी बङ्गालमा आउनु हो भने उनीहरूले 291 सिट्स हेर्छ कि तिनवटा सिट हेर्छ? हामी तिनवटा हो है, तिनवटा सिटलाई खुसी बनाउनुको लागि 291 बिगार्छ। सो जो बङ्गालमा सत्तामा आउँछु भन्ने उहाँहरूको सोच हुन्छ, उनीहरूले यो तिन थुम्कामा कहिले पनि झुट्टा आश्वासन मात्रै। इन्टरलक्युटरको जुन चाहिँ चिठी, त्यहाँ इन्टरलक्युटरको चिठीमा गोर्खाहरूको समाधान गर्नुपर्छ भनेर इन्टरलक्युटर, अनि त्यो चिठी किन आजको समयमा सार्वजनिक भएको छैन भने त्यहाँ गोर्खाले हेर्छ नि त।
त्यहाँ आदिवासी लेखेको छैन, त्यहाँ बङ्गाली लेखेको छैन, त्यहाँ राजवंशी लेखेको छैन। अनि त्यो चिठीले गर्दाखेरि सिलगढी, डुवर्स, तराई, नर्थ बेङ्गल बिग्रिन्छ, किनभने त्यहाँ गोर्खाको प्रसङ्गमा मात्रै इन्टरलोक्युटर नियुक्ति गरेको छ भन्दाखेरि उनीहरूले त्यो चिठी सार्वजनिक। सो कतिको चाहिँ सिन्सियर है। अनि प्रमोद लेउठी भाइ होइन, भाजपाको मण्डल भाजपासँग हुँदाखेरि उहाँले त्यो कोठाभित्रै त्यो भित्रको कोठाको कुराहरू उहाँले स्पष्ट गरे नि। त्यहाँ के भनेको थियो भन्दाखेरि अब जिएनएलएफ त तुरे तुर्यो, अरू सिपिआरएमहरू त्यति फाइदा छैन अनि त्यस्तो भोट छैन, अब विमल गुरुङलाई पनि तुराउनु पर्छ, त्यहाँदेखि भाजपा एक्लैले दार्जिलिङ चलाउनु पर्छ। कुरा मिल्यो नि त, किनभने नड्डा साहब पनि आएर सिक्किमको इलेक्सनमा हुँदाखेरि क्षेत्रीयता पार्टीहरू होइन, अब नेसनल पार्टीमा लाग्नुपर्छ भन्ने बीजेपीको प्रेसिडेन्टले स्पष्ट बनायो नि त। अनि यो तपाईँहरूले भारतभरि हेर्नुभयो भने क्षेत्रीयता पार्टी जो बीजेपीसँग मेलमिलाप गरेको छ, अकाली दल है, पन्जाबीहरूको क्षेत्रीय पन्जाबी जातिको पार्टी बीजेपीसँग मिलेर के भयो? एजिपी असमको है, जो सरकार पनि चलाउँथ्यो, असामिजहरूको जातिको क्षेत्रीयता पार्टी मिलेर बीजेपीसँग अहिले एजिपी के भयो असममा? यस्तो धेरै छ। अनि यहाँ हेऱ्यो भने जुन चाहिँ 5 साल अगाडि मैले जिएनएलएफलाई स्पष्ट भनेको थिएँ, नीतिश कुमार पनि बीजेपीसँग अलायन्समा छ, तर बीजेपीको सिम्बलमा उठेको छैन नि। मेरो साथी मोहन बीजेपीलाई सघाउन, बीजेपीकै घटक दल, तर दार्जिलिङ र खरसाङमा चाहिँ जिएनएलएफको झन्डामा उभौँ न, अनि पछि बीजेपीलाई सपोर्ट गरौँ, के छैन। मैले भन्दाखेरि अन्तमा उहाँ होम मिनिस्टर अमित शाहज्यूकोमा गएर तिनटै सिट बीजेपीलाई दिँदाखेरि आज जिएनएलएफको रेजिस्ट्रेसनसम्म पनि खारिज भयो। आज जिएनएलएफ त्यस्ता दुईटा सिट आफ्नो भए रेजिस्ट्रेसन खारिज हुन्थेन, दुईटा एमएलए हुन्थ्यो। त्यसको पछि म्युनिसिपालिटी इलेक्सन पनि सबै इलेक्सन जितेर यस्तो शक्तिशाली पार्टी हुन्थ्यो। तर जुन चाहिँ बीजेपीको गठबन्धनमा हुँदाखेरि आज यस्तो स्थिति देशभरि होइन तर दार्जिलिङमा पनि हामीले देख्नु पाइरहेछ। विमल गुरुङ बीजेपीसँग गर्दाखेरि अनि आज उहाँको पार्टी जब 17मा उहाँलाई खेद्यो, दिनदारे यहाँ मर्डर भयो, शरण जानुको लागि दिल्लीमा जाँदाखेरि प्राइम मिनिस्टर साहब, होम मिनिस्टर साहबले यति पनि भेट्दैन, यति पनि कुरा गर्दैन, किन नगरे? यो स्पष्ट बुझ्नुपर्छ नि त। 294 विधानसभाको एमएलए सिटमा हामी 3, अनि अन्य समुदाय बङ्गाली, भोजपुरी, आदिवासी 291। अनि मोदी साहबले त्यति बेला गोर्खा जातिको लागि, आन्दोलनको लागि, गोर्खाल्यान्डको लागि बोलिदिएको भए बाँकी सिट बिग्रिने डर। सो त्यसकारण आफ्नो खुट्टामा उठ्नुपर्छ। भोलिको दिन पोस्ट पोल जसले गोर्खा जातिको लागि काम गरिदिन्छ, मैले भने त बीजेपीले भोलि इलेक्सन जितेर काम गरिदियो भने जिन्दगीभर उनीहरूसँग लागौँ न, तर आफ्नो खुट्टामा उठ्नुपर्छ नि। मोहन घिसिङको दुईटा सिटै भए जिएनएलएफको, बीजेपीले के गरिदिएको भए आजसम्म सँगै हुने नि। सो यो कडी छ क्या। 5 साल आयो जिएनएलएफको अस्तित्व, 5 साल अगाडि सबसे दरिलो पार्टी, 5 साल पछि आज सबै लथालिङ्गे। यो खाले भुल चाहिँ फेरि फेरि हाम्रो क्षेत्रीयता पार्टी जसले आफूलाई ठान्छ उहाँले चाहिँ यो स्पष्ट बुझ्नुपर्छ है। अनि त्यसकारण योपालि हामी स्पष्ट छौँ, एक्सपिरियन्सले बताएको छौँ कि गोर्खा जातिको लागि हाम्रो आफ्नो रिप्रेजेन्टेटिभ हुनुपर्छ, न त कि कुनै नेसनल पार्टीको, जहाँ चाहिँ बोल्दाखेरि पनि बाजगाईले गोर्खाल्यान्डको लागि बोल्दाखेरि उसलाई बीजेपीबाट टाढो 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 राख्यो। अनि जो गोर्खा जातिको लागि बोलेन आजसम्म उनीहरूलाई काखी चेपाइ छ। राजु विष्ट भाइ, निरज जिम्बा भाइ पार्टीको विरोधै बोलेन, गोर्खा जातिको लागि फोहोरमै बोलेन, शान्ति। सो त्यसकारण यो सबैले बताउँछ हामी त्यो खाले भुल गर्नु हुँदैन भनेर।
यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले आफ्नो क्षेत्रीयता बचाउनुपर्छ, क्षेत्रीय राजनीतिको कुराहरू गरिरहेछ, क्षेत्रीयताको कुरा गरिरहेछ, तर युनिटीमा भने यो क्षेत्रीयता बचाउनुको लागि चाहिँ युनिटीमा आउनु सक्दैन नि एउटै प्लेटफर्ममा।
होइन, लोवर ऱ्याङ्क बीजीपीएमकै होस्, काडरहरूको इच्छा छैन गोर्खा जातिको नारा उठाउनु, गोर्खाल्यान्डको नारा उठाउनु, हाम्रो जातिको जमिनको अधिकारको लागि आवाज उठाउनु। 220को जीवनमा हाम्रो मान्छे अब बस्दैन, जे गर्छौ गर, तर 220को जीवनमा बस्दैन भने एउटा आवाज उठाउनु बीजीपीएमको काडरहरूलाई इच्छा छैन होला? छ नि इच्छा। गोजामुमुको काडरहरूलाई इच्छा छैन होला? बीजेपीले धोका दियो, जीएनएलएफको पार्टीको लोवर काडरहरूको छैन होला? होइन, बीजेपीले धोका दियो, अब चाहिँ हुँदैन भन्ने इच्छा त हुन्छ नि त। तर माथिको जो शीर्ष नेता हुन्छ उनीहरूको व्यक्तिगत स्वार्थ, अनित थापा दाजुको व्यक्तिगत स्वार्थ तपाईँलाई थाहा छ, ऊ सरकारसँग मिल्छु भनेको यो क्षेत्र र उसको काडर र इत्यादिको लागि होइन नि। त्योभन्दा एउटा नर्सिङ स्कुलमा 120 जना हाम्रो गोर्खे चेलीहरू काम गर्थ्यो, स्टडी गर्थ्यो, अहिले 110 जना बाहिरबाट छ, हाम्रो 10 जना छ। त्यसमा आवाज उठाउँथ्यो नि, तर बाध्यता हुन्छ। किन त्यो गर्यो भने उहाँलाई फेरि भोलिको दिन भुइँभरि हाल्छ नि त। बीजेपीको के हो, म बीजेपीमा जीएनएलएफमा हुँदा सघाएँ नि, पैसा दिन्छ, जनतालाई म भन्नु चाहन्छु पैसा दिन्छ। कहिले पैसा दिन्छ भन्दाखेरि बुथको लागि दिन्छ है, बुथको लागि दिन्छ 10-10 हजार, 15-15 हजार इत्यादि। अनि उनीहरूको नेताहरू आउँदाखेरि है, मिथुन चक्रवर्ती, हेमा मालिनी होइन, अमित शाह अन्य आउँदाखेरि त्यो मिटिङ खाली नहोस् भनेर गाडी भाडा दिन्छ। त्यो गाडी भाडाको पैसाले चाहिँ पार्टी चल्छ। सो यो चाहिँ जातीय कुरा भएन नि, यो काडरको लागि त्यो पैसा देख्दैन नि। तर शीर्ष नेताहरूले आज पनि जुन चाहिँ आइजिजेएफ जुन चाहिँ जग्गामा छ, आज पनि 5-10 करोडमा सेटिङ गर्नु के पनि छैन नि। आज पनि अहिले आफ्नो गोजीको खर्च होइन, होइन, बुथमा पनि हाम्रै जे लाग्छ हामीले नै पुर्याउने भन्ने जुन चाहिँ आँट गरिरहेको छ नि। सजिलो त के हो भन्दाखेरि सेटिङ, ब्याकडोर सेटिङ हामी मिलाइराख्छौँ, तपाईँसँग हुन्छ यति खर्च छ भने आज पनि 10 करोड बनाउनु सक्छ नि, सजिलो हो नि त। गोर्खा जातिले न्याय पाउँदैन, नेताहरूले मात्रै आफ्नो पार्टी चलाउनु, आफ्नो पार्टीको वर्चस्व, यो स्पष्ट हो। जुन चाहिँ अलायन्स गर्छ नि लास्टमा गोर्खा जातिलाई केही हुन्छ भनेर होइन है, नेतृत्वले 5 सालको लागि पार्टी चलाउनुको लागि यो हुँदै आएको हो, यो प्रथा हुँदै आएको हो। तर जब समय यो हुन्छ होइन, भोलि जितेर पनि हाम्रो लागि काम गर्दैन। आलुवालिया साहबले त्यो आन्दोलनमा जाँदाखेरि तपाईँ किन बोल्दैन, मुखैमा भन्यो म त किनेको भनेर त्यो सामान भन्यो। राजु भाइले आउँदो दिनमा यो शब्द प्रयोग गर्नु सक्छ भनेकै हो त। जुत्ताको नम्बर कुनी के, यहाँ गोर्खाल्यान्डको कुरा गर्छ, उता आयो भने पैसा पैसा, यस्तो।
यस्तो भनेर पनि हाम्रो नेतृत्वहरू के चाहिँ बाध्यता छ टालिरहने? के चाहिँ छ बाध्यता? के छ? गोर्खा जातिको लागि के गरेको छ? क्षेत्रको लागि के गरेको छ? उन्नति के गरेको छ? सिलगढीमा फ्लाइओभर, कुनी के, एयरपोर्ट, ब्रिज, सुकनादेखि माथि एउटा सिन्का हल्लाएको छ? के बाध्यता? बुझ्ने समय जनताको हो। नेताको बाध्यताले गर्दाखेरि बिजिपिएमको हृदयमा गोर्खा जातिलाई माया गर्ने उनीहरूले बुझ्नुपर्छ। नेताको बाध्यता छ, तपाईँको छैन नि। जिएनएलएफको कार्डहरू नेताको बाध्यता छ, घर चलाउनु पर्ने हो कि के छ, तपाईँको बाध्यता छैन नि। त्यो 5 साल अगाडि रङ डिसिसन जुन चाहिँ बिजेपीलाई डल्लै 3टा सिट टकटकाएर दिने, त्यो के बाध्यता थियो? जिएनएलएफको आफ्नो फ्ल्यागमा, अजय एडवर्ड होइन, निरज जिम्बाई उठेको भए जिएनएलएफको फ्ल्यागमा, तर के बाध्यता थियो, के थियो? अनि आज 5 साल आइपुग्यो, अनि जनताले यो बुझेन। अनि नेताकै कुरामा, नेताकै बाध्यतामा तपाईँहरू हिँड्नुभयो भने अझै भारत देश 20 सालमा 100 वर्ष पुग्छ, 200 वर्ष पुगोस् न। नेताको बाध्यतामा मात्रै हामी हिँड्यो भने जाति सधैँ शोषित, गरिब, 200 रुपियाँको जीवन है, भ्रष्टाचारको प्रशासन, बल्ले बल्लेको प्रशासन, यसमै सीमित हुन्छ। समय आएको छ। एमएलए भनेर सानो नसोच्नुहोस्। एमएलएले तय गर्छ कि दार्जिलिङ चाहिँ अब परिवर्तनको हावामा उठेको छ, चेन्जेसको हावामा। एउटा मौका हामी विफल भयो भने, एमएलएमा विफल भयो भने नि यही शक्ति 5 साल अझै म्युनिसिपालिटीमै होस्, दार्जिलिङ म्युनिसिपालिटीमा होस्, खरसाङमै होस्, अब 1 साल छ। दार्जिलिङ म्युनिसिपालिटीको कति छ, खरसाङ कालिम्पोङ 12 महिना छ, एमएलएको 3 महिना। अनि मान नमान, यो केन्द्र सरकारले के दिएन भने यो लालकोठीको इलेक्सन सरकारले।